हेलो नमस्कार सबैजनालाई। आज हामी गोरखापत्रमा यो बुधबार, आजको बुधबार, आजको दिन सोधिएका 25वटा विशेष वस्तुगत प्रश्नोत्तरहरू चाहिँ हल गर्नेछौँ है त। तपाईले देख्न सक्नुहुन्छ डेट 9 घण्टा अगाडि मात्र अपडेट गरेको थियो गोरखापत्रले आफ्नो अनलाइन पेजमा। यहाँ चाहिँ 25वटा क्वेसन्सहरू चाहिँ आज अपलोड गरेको छ र यो अपलोड गर्ने मान्छेको नाम हेर्नुभयो भने चाहिँ तपाईहरुलाई पक्का पनि यो क्वेसन्सहरू पुरै सुन्न मन लाग्छ है त। प्रस्तुतकर्ता चाहिँ टङ्क केसीज्यू हुनुहुन्छ हैन, तपाईहरुले उहाँको किताब पनि पढ्नुहुन्छ होला, त्यही भएर 25वटा क्वेसन्सहरू यी हेर्नुहोस्। हजुरको बुकमा लेखिएको भन्दा बेग्लै क्वेसन्सहरू चाहिँ छन् है त। यिनी चाहिँ क्वेसन नम्बर 1 मा छ, संयुक्त राष्ट्रसंघले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो भनेर भनेछ है। विक्रम सम्वत 2081 साल वैशाख 11 गते चाहिँ सुरु गरेको है। अब यसको बारेमा डाइरेक्ट एन्सर यति हो, एक्स्ट्रा पढ्न चाहनुहुन्छ भने तपाईँले यो स्क्रिनसट गर्न सक्नुहुन्छ, होइन भने म चाहिँ पढ्छु है त। यो कति बेला भयो भन्दाखेरि चाहिँ यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त चाहिँ को चाहिँ एउटा विश्वव्यापी प्रयास हो यो चाहिँ। राष्ट्रसङ्घका महासचिव भनेको चाहिँ एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तिहरू, आदिवासी तथा नेता तथा प्रमुख निकाय सहितका सरकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरेसको सबै विनाश निराशा होइन है, यो सुन्नुहोस् है, सबै विनाश निराशा होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ भनेर भनेको छ। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरेसले जनाएका छन्। क्वेसन नम्बर 2 मा छ, नेपाल तेक्वान्दो संघले वर्षका उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो भनेछ है। यो चाहिँ पलेसा गोवर्धन विक्रम सम्वत 2081 वैशाखमा है त। त्यसै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ भनेर पनि थाहा पाउनु है त। क्वेसन नम्बर 3 मा छ, छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दाखेरि चाहिँ गीत रचना चाहिँ अब वीरेन्द्र पाठकज्यूले गर्नुभएको थियो, सङ्गीत चाहिँ चण्डी काफ्ले र गायन चाहिँ मनिला सोताङले गर्नुभएको थियो। छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार चाहिँ भूपू पाण्डेलाई प्रदान गरेको छ है त। र 79 सालका लागि गीत पुरस्कार भूषण खरेल है गीत रचना अनि मनराजा नकर्मी सङ्गीत उहाँले भन्नुभएको थियो भने र शिव परियार गायनलाई प्रदान गरिएको छ भनेर तपाईँहरूले यो थाहा पाउन सक्नुहुन्छ। लोकप्रिय युवा प्रतिभा पुरस्कार चाहिँ मेनुका पौडेललाई चाहिँ प्रदान गरेको छ। तपाईँहरूले हेर्नुभएको थियो होला इन्डियन सो। 4 नम्बरमा छ, होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको थियो? यो चाहिँ 81 साल वैशाख 15 गते चाहिँ यो कायम भएको थियो भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ है त। अब अर्को छ, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? यो पनि 81 सालमै अनि वैशाखकै 8 गतेमा चाहिँ भएको, किनभने यो क्वेसन्सहरू अब चाहिँ अघिल्लो बुधबार र यो बुधबारकै बिचमा हुने हुने है म्याक्सिमम क्वेसन्सहरू, डेट त्यही भएर तपाईँहरूले सिमिलर लाग्न सक्छ है त। सेराङ गुम्बा र चुमनुब्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न पनि के भएको छ भन्दाखेरि चाहिँ निषेध गरिएको छ है, यो चाहिँ ख्याल गर्नुहोला। नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? भूषण श्रेष्ठ हुनुभयो है, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयबाट। अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपालीको हुन् डाक्टर सन्दुक रुइत, जुन तपाईँहरू सबैलाई थाहा छ, उहाँ चाहिँ आँखाको डाक्टर हुनुहुन्छ होइन। 8 मा छ, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकायको G7 हो। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022 मा जर्मनी सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो। सन् 2050 सम्ममा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यका लागि स्थापना गरिएको हो भनेर पनि एक्स्ट्रा नलेज तपाईँहरूले राख्न सक्नुहुन्छ। र क्वेसन नम्बर 9 छ, भेरी इम्पोर्टेन्ट छ, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 2081 हुने व्यक्तित्व को हुनुहुन्छ भन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेर तपाईँहरूले एन्सर भन्नुहोला। नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुरा पुगेको अवसर होइन हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री दिय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो है त। क्वेसन नम्बर 10 मा छ, मालदिप्स सन् 2024 अप्रेल 21 मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी कुन हो भनेछ हैन। राष्ट्रपति मुइज्जुको पार्टी है पिपुल्स नेसनल काङ्ग्रेस भन्ने छ है। अनि पीएनएससीले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मुइज्जुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिभियन डेमोक्रेटिक पार्टीले 15 सिटमा जित हासिल गरेको छ है त। 11मा छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेछ। रङ्गमञ्चतर्फ चाहिँ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई, शास्त्रीय सङ्गीततर्फ चाहिँ सङ्गीत साधक चन्द्रकुमार श्रेष्ठलाई, सङ्गीततर्फ चाहिँ गायिका तारा थापालाई, नृत्यतर्फ चाहिँ जोगेन्द्र केसीलाई, नाटकतर्फ चाहिँ नाट्यकर्मी गोपाल देवानलाई, लोक सङ्गीततर्फ चाहिँ बम बहादुर कार्कीलाई, सो अवसर संस्थागत तर्फ नृत्य निर्देशक सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन्। व्यक्तिगततर्फ नृत्यकर्मी नारायणी देवी प्रधान, राधेश्याम प्रधान, केपी पौडेल, रङ्गकर्मी वीरेन्द्र हमाल, गायक रामकृष्ण दुवाल, जनपक्षीय गायक भीम मल्ल कुमाखी, प्राज्ञ माधव प्रधान, सङ्गीतकर्मी सङ्गीता प्रधान, विष्णु अधिकारी र रूपकुमार राई गायिका कुन्ती है त। मुक्तान नाट्यकर्मी अविनाश श्रेष्ठ र बद्री अधिकारी एवं नाटक निर्देशक आशिष मल्ल लगायतलाई सम्मान गरिएको छ भनेर यहाँ चाहिँ भनिएको छ है। क्वेसन नम्बर 12 मा छ, पाल्पाको तानसेनमा 3 दिने अन्तर व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यो चाहिँ 81 सालको वैशाखको 13 देखि 15 गतेसम्म चाहिँ भएको थियो। भेलाले 7 बुँदे पाल्पा घोषणापत्र चाहिँ जारी गरेको छ हैन। संघीय संसद र प्रदेश सभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तर्प्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख गरिएको छ। मञ्चमा संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख र उपसभामुख रहेका छन्। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ है त। 13 मा छ, आर्थिक वर्ष 2069 के भन्छ 79-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन कुन हुन् भनेको छ है। ग्लोबल आइएमई, हिमालयन र नेपाल एसबिआई ब्याङ्क चाहिँ हुन् है त। त्यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्राउने रेमिट कम्पनी आइएमई लिमिटेड राष्ट्रिय बैङ्कबाट सम्मानित भएको छ। राष्ट्र बैङ्कका अनुसार 2079-80 मा चाहिँ 12 खर्ब 20 अर्ब होइन अनि 56 करोड रेमिट्यान्स भित्रिएको चाहिँ थियो भनेर यो डाटालाई चाहिँ तपाईँहरूले भुल्न भएन है त। 12, 20 र 56लाई चाहिँ नभुल्नु है। क्वेसन नम्बर 14 मा छ, हामी 25 सम्म पुग्ने हो आज, अझै 10-11 वटा क्वेसन बाँकी छ। भिडियोलाई पुरा हेर्नु होला र भिडियो मन परिरहेको छ भने चाहिँ सब्सक्राइब गर्नु होला, किनभने पछि तपाईँले बिर्सिन सक्नुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु है त। राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? 20वटा रहेका छन्। 2080 फागुन मसान्तसम्म 20वटा वाणिज्य बैङ्क, 17वटा विकास बैङ्क, 17 वित्त कम्पनी, 55 लघु वित्त वित्तीय संस्था होइन र एक पूर्वाधार विकास बैङ्क गरी बैङ्क तथा वित्तीय संस्थाको कुल संख्या चाहिँ 110 रहेको छ। 2080 फागुन मसान्तसम्म बैङ्क तथा वित्तीय संस्थाहरूका शाखा भनेको वाणिज्य बैङ्क होइन, विकास बैङ्क, वित्त कम्पनी, लघु वित्तीय संस्था होइन, बैङ्क तथा वित्तीय संस्थाको प्रति शाखाबाट औसत करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्छन् है त। डाटा चाहिँ याद गर्न सक्नुहुन्छ। 15मा छ, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो भन्दाखेरि चाहिँ 81 साल, यही साल होइन, वैशाख 12 गते चाहिँ भएको है त। भूकम्प जाने दिन के यो वैशाख 12 गते, तर 72 सालमा गएको थियो, त्यो चाहिँ नलेख्नु होला है फेरि। अब 16मा छ, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको थियो? त्यो पनि त्यही सेम 12 गते है त। इङ्ग्लिसमा भन्नुहुन्छ भने अप्रिल 24 हुन्छ है। ब्रिक्सको कतियौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्, 15औं है। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन, चाइना होइन, दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँगै 11 सदस्यीय चाहिँ भएको छ भनेर भनेछ। 6वटा देश छन्। सन् चाहिँ 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा थप भएका राष्ट्रहरू भनेको चाहिँ Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स चाहिँ हुने UAE। ब्रिक्सको स्थापना भनेको 2006 साल सेप्टेम्बरमा भएको हो। सन् 2010मा चाहिँ दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो है त। र पहिलो ब्रिक्स सम्मेलन भनेको 2009 साल जुन 16मा रसियाको एकतारिन वर्गमा भएको हो। 15औं ब्रिक्स सम्मेलन भनेको 2023मा अगस्त 20 to 24 सम्ममा चाहिँ दक्षिण अफ्रिकाको चाहिँ कहाँ भएको भन्दाखेरि चाहिँ जोहानेसबर्गमा चाहिँ भएको हो है त। पृथ्वी, चन्द्रमा र मङ्गल ग्रह बीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो भन्दाखेरि चाहिँ जापानको परियोजना हो है त। युरो कप 2024 को आयोजना कहाँ गरिएको छ? जर्मनीमा है। सन् 2024 जुन 14देखि जुलाई 14सम्म सहभागी राष्ट्र भनेको 24वटा छन् है त। 20मा छ एआई सेफ्टी समिति के भन्छ समिट 2023 कहाँ आयोजना गरियो भनेर छ। यो बेलायतमा गरियो नोभेम्बर 1-2मा है त, 2023मै हो। संस्करण प्रथम नै हो। सम्मेलनका क्रममा भएको ब्लेचले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भएको हो है। सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतको सहभागिता थियो है त। 21मा छ छैटौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा आयोजना गरियो। सम्मेलनमा चाहिँ नेपाल सहित 2000 के भन्छ 25 देशको सहभागिता रहेको छ। सम्मेलनको नारा भनेको शान्ति, समृद्ध र उत्थानशील भविष्यका लागि समझदारी भनिरहेको थियो। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड हो। सन् 2023 अप्रेल 4मा सदस्य बनेको हो। नेटोको स्थापना चाहिँ 1949मा चाहिँ भएको हो र प्रधान कार्यालय भनेको बेल्जियमको ब्रसेल्समा रहेको छ है त। 23मा छ नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? सन् 2024देखि 26। एसिया प्यासिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यालयका लागि चयन भएको हो। यस परिषदमा 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान र जापान पनि छनौट भएका छन् है त। 24मा छ जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स हो है। र 25मा छ चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन भनेको चाहिँ चार्ली फोस्टर हो है त। धन्यवाद तपाईँहरूलाई भिडियोलाई अन्तिम हेरेर चाहिँ हामीलाई साथ दिनुभयो। भिडियो मन पर्यो भने चाहिँ सेयर गर्नुहोला र तपाईँ यस्तै घरै बसेर लोकसेवा तयारी गर्ने साथीहरूले पनि भिडियो हेर्नु भन्ने इच्छाका साथ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्न सक्नुहुन्छ है त।